गणतन्त्र कोरिया पूर्वी एसियाको एक समृद्ध राष्ट्र, नेपालीहरूको महत्त्वपूर्ण रोजगार गन्तव्य। सन् 2007 को जुलाई 23मा नेपाल सरकार र दक्षिण कोरिया सरकारबीच G2G सम्झौता भए पश्चात नेपालले इम्प्लोइमेन्ट पर्मिट सिस्टम EPS अर्थात् रोजगार अनुमति प्रणाली मार्फत कामदारलाई कोरिया पठाउने टुङ्गो लगाएको थियो। स्वदेशी कामदारको अभाव बेहोरेका कोरियाका कम्पनीहरूले कोरियन सरकारको अनुमतिमा विभिन्न देशबाट कामदार मगाउने गर्दछन्। हाल 15वटा राष्ट्रले EPS मार्फत कामदारलाई कोरिया पठाउँदै आएका छन्। कोरियाको मानव विकास विभाग HRD ले लिने भाषा परीक्षा उत्तीर्ण गरेका नेपालीहरूले रोजगारका लागि कोरिया जाने अवसर प्राप्त गर्दै आएका छन्। सन् 2008मा पहिलो पटक 2814 जना नेपाली EPS प्रणाली मार्फत कोरिया पुगेका थिए। वर्षेनी यो संख्या बढ्दो क्रममा रहेको छ र हालसम्म करिब 45,000 नेपालीले यसै प्रणालीबाट कोरियामा रोजगारीको अवसर पाइसकेका छन्।
कोरिया निश्चित पनि एउटा चाहिँ आकर्षक गन्तव्य भएको छ र अहिले निकै सङ्ख्यामा अहिले नेपाली कामदारहरू छन् त्यहाँ। अब 4 वर्ष 10 महिनासम्मको एउटा पिरियडको लागि जान्छन् र अब गएको वर्ष पनि 7,000 भन्दा बढी जाने, यसपल्ट 10,000 जति हाराहारीमा अब यो जाँच भइसके पछाडि उनीहरू जाने स्थिति चाहिँ देखिएको छ। तलब, आकर्षक तलब होइन, आदिको कारणले, सुविधाको कारणले गर्दा त्यहाँ चाहिँ के भनेदेखि ज्यादै राम्रो गन्तव्यस्थल भएछ।
नेपाली कामदारको मुख्य गन्तव्य स्थलका रूपमा रहेका खाडी मुलुकहरूभन्दा बढी सुविधा र आम्दानी हुने भएका कारण सन् 2008 देखि नेपाली कामदारको प्राथमिक गन्तव्य बनेको छ कोरिया। नेपाली कामदारहरूबाट प्रभावित रहेको कोरियन सरकारले सन् 2018 का लागि 10,200 जनालाई रोजगारीको अवसर दिने जनाइसकेको छ।
म आएपछि अब आगामी दिनमा कोटा बढेको छ। जस्तो 2017मा 3100 कोटा निर्धारण भएको थियो भने त्यसको 3 गुणा भन्दा पनि बढी 10,200 कामदार 2018मा लैजाने भनेर कोरियामा हामीलाई जानकारी, कोरिया सरकारले जानकारी गराएको छ। र यो गन्तव्य भनेको एकदमै आकर्षक गन्तव्य हो। त्यसैले धेरै नेपालीहरू, धेरै नेपाली युवाहरू यसतर्फ बढी आकर्षित भएको देखिन्छ।
EPS प्रणाली मार्फत रोजगारीका लागि कोरिया जाने नेपाली कामदारले सुरुमा 3 वर्षको भिसा प्राप्त गर्दछन्। कामदारले चाहेमा 1 वर्ष 10 महिना भिसा अवधि थप गर्न समेत सक्नेछन्। समग्रमा 4 वर्ष 10 महिना एउटै कम्पनीमा काम गर्ने कामदारले कम्प्युटरमा आधारित परीक्षा उत्तीर्ण गरेमा नेपाल फर्किएको 3 महिनाभित्र प्रतिबद्ध र सक्षम कामदारको रूपमा पुनः कोरिया जान पाउँछ। तर त्यस्तो कामदारको उमेर भने 39 वर्ष ननागेको हुनुपर्दछ। कोरियामा स्वदेशी वा विदेशी कामदार भनेर भेदभाव गरिएको पाइँदैन। कामदारहरूलाई प्रति घण्टा 6030 कोरियन वनका दरले दैनिक 8 घण्टाको 48,240 वन न्यूनतम तलब उपलब्ध हुन्छ। ओभरटाइम र बिदाको दिन काम गरेको अतिरिक्त आम्दानी समेत हुन्छ।
आर्थिक उपार्जन राम्रो हुने भएका कारण नेपाली कामदारहरूको रोजाइमा कोरिया पर्नु स्वाभाविक छ। तर पछिल्लो समय विभिन्न असावधानीका कारण नेपाली कामदारहरू समस्यामा पर्ने गरेका छन्। नेपालमा हुँदा सोचे जस्तो अवस्था नहुने भएकाले कोरिया पुगेका कतिपय कामदारहरूमा निराशा समेत छाएको छ।
निकै नै पढेलेखेका मान्छेहरू त्यहाँ जान्छन्। पढेलेखेको मान्छे सुरु सुरुमै जाँदा चाहिँ के भनेदेखि कामप्रति अलिकति चाहिँ काम जुन हेभी कामहरू हुन्छ त्यहाँ 12-14 घन्टाकै काम हुन्छ, त्यो काम उनीहरूमा अलिकति उदासीनता, केही डिप्रेसनहरू आउने होइन, र बिस्तारै त्यो चाहिँ के भनेदेखि त्यो सेटल हुँदै जाने।
खास गरी इपिएस प्रणालीको पूरा ज्ञान हासिल नगरेका, भाषामा राम्रो दक्षता नभएका, ओभरटाइम गर्न नसक्ने तथा जुनसुकै कामका लागि तयार हुन नसक्ने कामदारहरू समस्यामा पर्ने गरेका छन्। कोरियामा नेपालीहरूले मुख्य गरी सवारी साधनको पाटपूर्जा बनाउने, वेल्डिङ गर्ने, ग्रिन्डिङ गर्ने, कलर गर्ने जस्ता औद्योगिक कामका साथै उत्पादनमूलक कारखाना र कृषि क्षेत्रमा काम गर्दै आइरहेका छन्। कोरिया जाने कामदार छनौट र व्यवस्थापन दुवै पक्षका सरकारी निकायले गर्ने भएकाले बढी व्यवस्थित र सेवामुखी हुँदै आएको छ। इपिएस सुरु भएको 8 वर्षको अवधिमा हजारौं नेपालीले कोरियामा रोजगारी गरेर आफ्नो आर्थिक स्तर उकासिसकेका छन्। पछिल्लो समय कोरियाको रोजगारीबारे नबुझिकन निर्णय लिने तथा मेहनतभन्दा पैसालाई महत्त्व दिने गरेका कारण समस्या बढ्दै गएको छ।
प्रपर नेपालीहरूलाई कस्ता खाले काम लगाउँछन् र कस्ता खाले काम नेपालीहरूले गर्न सक्दैनन्?
नेपालीहरूलाई अब काम एकदमै गराउँछन्, जस्तो पनि काम गर्नुपर्ने हुन्छ यहाँ। यो काम गराउने यसलाई भन्ने त हुँदैन कोरियामा। साहुले पनि गरिरहेको काम कामदारले पनि गर्ने हुन्छ। नेपालमा चाहिँ साहु भनेको साहु नै भयो, कामदार भनेको कामदारले गर्ने मात्रै, अरू काम हुन्छ है। यहाँ चाहिँ सबै गर्छन् सबैले। अनि नेपालीहरूलाई चाहिँ उहाँ काम गरेको बानी नै हुँदैन। एक दिन काम गऱ्यो भने कुनैले 5 दिन सुत्ने, आराम गर्ने त्यस्तो हुन्छ। यहाँ चाहिँ रेगुलर गर्न जुनैसुकै काम पनि गाह्रै हुन्छ।
एग्रिमेन्ट अनुसारको चाहिँ पैसा र पैसा दिने गर्ने कुरामा कतिको समस्या छ?
कतिपय स्थानमा यस्तै व्यापारहरू नहुने, त्यस्तो अवस्थामा उनीहरूले साहुहरूले आफ्नो ब्याङ्क ब्यालेन्सबाट झिकाएर तलब दिँदैनन् कोरियनहरूले। उनीहरूको व्यापार भयो भने दिए, नत्र केही समय रोकेर पछि दिन्छु भन्ने, कहीँ तलब नदिने, त्यस्ता समस्याहरू त छन्। अप्ठ्यारा कामहरू धेरै छन् त यहाँका। यस्ता सजिला ट्रेनबाट गएर नजिकै हुने कामहरू, अनि यहाँका हरेक साहुहरूदेखि लिएर हरेक कुराहरू सामान्य छैनन्, सबै सजिलो पाउँदैन कोरियामा। धेरै प्रायःजसो चाहिँ गाह्रो अप्ठ्यारै कामहरू हुन्छन्।
पहिला जस्तो सोचेर आएको थियो त्यस्तो छैन, नेपालबाट सोचेर आएको जस्तो गाह्रो नै छ। आउने नयाँहरूलाई भाषा मात्र होइन, काम पनि सिकेर आउँदाखेरि सजिलो हुन्छ। महिला कामदारलाई पुरुषलाई भन्दा अप्ठ्यारै छ, गाह्रो छ।
यसबाहेक 4 वर्ष 10 महिनाको अवधि पार गरेर भिसा सकिए पनि अवैधानिक रूपले कोरियामा बसिरहेका कामदारहरूका कारण पनि समस्या बढ्न थालेको छ। कोरिया सरकारले औपचारिक रूपमै गैरकानुनी ढङ्गबाट कोरियामा बसेका कामदार फिर्ता गराउन नेपाल सरकारलाई माग गर्दै आएको छ। यो समस्याको समाधानले मात्रै इपिएस प्रणाली मार्फत दीर्घकालसम्म नेपाली कामदारलाई कोरिया पठाउने सम्भावना जीवित राख्न सकिन्छ। 4 वर्ष 10 महिनाको अवधिसम्म कोरियामा काम गरेर एक ढङ्गको आर्थिक उपार्जन गरिसकेका नेपालीहरू गैरकानुनी रूपमा बस्नुभन्दा नेपाल फर्किनु नै उपयुक्त हुन्छ।
हाम्रा यहाँ नेपालीहरूको इलिगलको सङ्ख्यालाई घटायौँ। त्यो इलिगल घटाउने हाम्रो प्रयासहरूलाई थप चाहिँ हामीले चाहिँ बृहत पार्यौँ, थप चाहिँ प्रभावकारी बनायौँ र नेपालबाट आउने कामदारहरू भनौँ न को चाहिँ लागि तालिमको अवस्थालाई थप चाहिँ हामीले सुधार गर्न सक्यौँ। हामीले चाहिँ यहाँ आइकन चाहिँ उनीहरूको चाहिँ हेल्थ टेस्ट फेल हुने चाहिँ अवस्थाहरूलाई न्यूनीकरण गर्न सक्यौँ र हाम्रो यहाँ गर्ने कामदारहरूले पनि राम्रोसँग मिहिनेत गरेर चाहिँ यहाँका कम्पनीका मालिकहरूलाई यहाँको कम्पनीहरूमा चाहिँ एउटा राम्रो प्रभाव पार्न सक्यौँ भने भविष्यमा पक्कै पनि यसले चाहिँ हाम्रो कोटा बढाउनको लागि चाहिँ यसले ठुलो मद्दत पुर्याउनेछ।
श्रम सम्झौतामा उल्लेख हुने प्रावधान लागू गर्न कामदार प्रतिबद्ध हुनुपर्छ। सम्झौता विपरीत गैरकानुनी ढङ्गले कोरिया बसेमा त्यस्ता कामदारहरूको विवरण वेबसाइटमा सार्वजनिक गर्ने, पक्राउ गर्ने र दुवै देशको कानुन बमोजिम कारबाही समेत हुन सक्छ।
गैरकानुनी नेपाली कामदारहरूको संख्या बढ्दै गएमा आकर्षक रोजगार गन्तव्य कोरिया नेपाली कामदारहरूले गुमाउन सक्छन्। त्यस्तै गैरकानुनी ढङ्गले कोरिया बसेर नेपाल फर्कने कामदारले भविष्यमा राज्यद्वारा उपलब्ध हुने सुविधाबाट वञ्चित हुनुपर्छ। एकातिर तीव्र आम्दानी गर्ने आकांक्षा, अर्कोतिर कमजोर तयारी। कोरियामा रहेका नेपाली कामदारको मुख्य निराशाको कारण यिनै हुन्। वैदेशिक रोजगारीका लागि कोरिया जान चाहने जो कोहीले EPS प्रणाली, यसको विशेषता र सीमा एवं कोरियामा नेपालीहरूको अवस्थाबारे पर्याप्त जानकारी राख्नु आवश्यक छ। नेपालमा श्रमको अनुभव नभएकाहरू पनि कोरियामा काम सजिलो हुने भ्रममा परेका कारण कोरियामा पुगिसकेपछि तोकिएको काम गर्न नसकेर समस्यामा परेका धेरै उदाहरण छन्। त्यस्तै कोरिया पुगेर अप्ठ्यारो र जोखिमयुक्त काम समेत गर्नुपर्छ भन्नेमा कामदार प्रष्ट हुनुपर्छ। केवल भाषा परीक्षा उत्तीर्ण गरी कोरिया जाने बाटो सहज बनाउन मात्रै नभएर कोरियामा काम पाउन र त्यहाँको वातावरणमा घुलमिल हुनका लागि भाषा महत्त्वपूर्ण हुन्छ। भाषाका कारण समस्या उत्पन्न हुन नदिन कोरिया जाने कामदार आफै सचेत हुनुपर्छ। त्यस्तै कामको प्रकृति, सेवा सुविधा र कार्य अवधिबारे प्रष्ट हुनु समस्यालाई न्यूनीकरण गर्नु हो। कोरिया पुग्दैमा अचानक आर्थिक हैसियत बढ्ने वा सजिलै पैसा कमाइने धारणा त्याग्नुपर्छ। कोरिया नेपाली कामदारका लागि एक उत्तम कार्यक्षेत्र अवश्य हो, तर मेहनती र इमान्दार कामदारले मात्रै आफ्ना आकांक्षा पूरा गर्न सक्छन्। त्यसका लागि काम नै कामदारको प्रमुख प्राथमिकता बन्नुपर्छ।
सुरुमा आउँदा त अब प्रब्लम त भइहाल्छ होइन, भाषाको उयोहरूको। र यहाँनिर जुन अहिले एग्रिकल्चर बाहेक चाहिँ अरूमा म्यानुफ्याक्चरमा त राम्रै नै हुन्छ, पैसाहरू कमाउनु पनि सकिन्छ। तर सबभन्दा भाषा अलिकति राम्रो भएन भने अप्ठ्यारो हुने हो। एग्रिकल्चरमा अलिकति पैसाको उसले गर्दा चाहिँ के बेसिक एउटा मेनली बेसिक मात्रै हुने हुनाले चाहिँ अलिकति हेरेसनेस हुन्छ। सुरु अरू अरू साथीहरूले धेरै कमाउँछ भनेर उयो हुन्छ नि, त्यही भएर चाहिँ अलिकति हेरेसनेस एग्रिकल्चरमा चाहिँ धेरै नै, म्यानुफ्याक्चरमा गाह्रै छ। तर बेसिक मात्रै भयो भने चाहिँ बेसिकमा त्यही उयो पैसा चाहिँ त्यति हुँदैन। जति चल्ने उयो भयो भने राम्रो हुने हो पैसा। जति काम धेरै गर्यो त्यति नै पैसा हुने हो।
अनि खास समस्या नेपालीहरूलाई केमा पर्छ यहाँनिर?
मेनली भनेको सबभन्दा ठुलो कुरो त भाषा हो होइन। सुरुमा आउँछ, हामीले लगभग लगभग जेनरल ग्रामर हल्का फुल्का सिकेर आएको हुन्छ होइन। अब त्यसमा सरकार सुरुमा आउने नै समस्या नै भाषाको हो। त्यस पछाडि भनेको कामको हामीले वहाँनिर धेरै काम गरेको हुँदैन, यहाँ आएपछि धेरै काम गर्नुपर्छ, लङ टाइम काम गर्नुपर्छ, त्यो पनि समस्या उयो हुने हो। नयाँ आउने साथीहरू जस्तै आउनुहुन्छ स्वागत छ, तर कस्तो मेन्टालिटी बनाएर आउनुहोस् कि यहाँ आएर चाहिँ हामीले त्यत्तिकै पैसा कमिँदैन हेर्नुहोस्, हामीले धेरै दुःख गर्नु छ। त्यो चाहिँ मेन्टलले हामीले धेरै दुःख गरेर मात्रै पैसा कमिन्छ कोरियामा। र जस्तै हामीले देखे जस्तो ए जाने बित्तिकै 1.5 लाख 2 लाख यसरी कमाइन्छ भन्ने सपना चाहिँ नसोच्नु होला। म I have to do, मैले गर्नु सक्छु होइन, म काम गर्नु गएको, मेरो घर यो छ, मेरो आफ्नो हाम्रो स्थिति यस्तो छ, त्यो सोचेर चाहिँ काम गर्दा गर्दै अब भकुच्चो यताउति हुनु आफ्नो ठाउँमा छ, त्यो अनलकी ह्याप्पन हुनु आफ्नो ठाउँमा छ। त्यही पनि म चाहिँ कस्तो भन्छु भने साथीहरूलाई मेन्टली चाहिँ हामीले काम गाह्रो छ र मैले त्यो काम गर्नु छ भन्ने हिसाबले चाहिँ आउनु होला जस्तो लाग्छ मलाई। र प्लस भाषामा पनि अलिकति पढ्दाखेरि ध्यान दिएर अलिकति राम्रो भाषा बोल्दा बोल्दै आउने हो भाषा भन्ने कुरा। त्यही पनि हल्का अलिकति अझै मेहनत गरेर पढेर राम्रो तरिकाले जाने भए भन्दैमा नपढे अलिकति सिकेर कस्तो छ बुझेर अलिक आउने भए राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने यहाँ आएर फर्स्टली यहाँ आएर म त्यहाँ गएर चेन्ज गर्छु यस्तो गर्छु भन्दा पनि चेन्ज गर्नु बाध्यता पनि हुन्छ। त्यस्तो धेरै बाध्यताहरू छ, जस्तै अब साहुले यस्तो गर्ने, रेस्पोन्स नगर्ने, साहुले कुट्ने त्यस्तो पनि गर्छ, त्यस्तो छ, त्यस्तो दुःख पाइरहेको छ। भर्सक चाहिँ अब मैले काम दुःख गर्नु जानु छ, मैले दुःख गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले काम गर्छु र त्यस बावजुद चाहिँ यहाँको मान्छेले पैसा दिन्छ, त्यो सोचेर चाहिँ आउनु होला।
यस्ता समस्या समाधान गर्न दक्षिण कोरिया स्थित नेपाली दूतावास, श्रम सहचारीको कार्यालय तथा नेपाल सरकारले नियमित पहल गरिरहेका छन्। दुई देशबीचको सम्बन्धलाई सुमधुर बनाउँदै नेपाली कामदारलाई परेको समस्या समाधानको पहल भइरहेकै छ। कोरियामा रहेका नेपाली कामदारहरू सरकारी तवरबाट भएका प्रयासहरूको सराहना गर्छन् र सेवालाई अझ प्रभावकारी बनाउन आग्रह समेत गर्दछन्।
गर्ने अफिसहरू थुप्रै छन्, तमाम छन्, सहयोग गर्ने साथीहरू पनि थुप्रै हुनुहुन्छ, सरहरू थुप्रै हुनुहुन्छ। तर नेपालबाट आउँदा बित्तिकै साथीहरू, हाम्रै साथीहरू, हामीहरू पनि त्यो सम्बन्धित निकाय र सम्बन्धित व्यक्तिलाई कन्ट्याक्ट गरेर त्यो ठाउँमा जानै सकिनुहुन्न। को कहाँ हुनुहुन्छ, कसरी हुनुहुन्छ, त्यो माध्यम पक्रिनै सक्नुहुन्न। त्यो नसक्दाखेरि जे भोग्नु भएको छ, मैले पनि आफूले मिडियामै देखेको, सामाजिक सञ्जालहरूमा पनि देखेको, कोही भिडियो एउटा साहुले तपाईँको पिटेको, गाली गरेको, तथानामा गाली गरेकाहरू भिडियोहरू पनि हामीले सार्वजनिक रूपमा देखेका छौँ। त्यस्तो खालको पनि छ। तर त्यसरी सम्बन्धित ठाउँमा गएर कन्सुलर गरेर केही उपायहरू निक्लिने माध्यमहरू पनि थुप्रै छन्, थुप्रै हुन्छ।
कोरियामा नेपाली कामदारले भोग्दै आएका समस्याहरूको समाधानका लागि साझा प्रयास हुन आवश्यक देखिन्छ। कामका दौरान मात्रै नभएर कमाएको पैसा नेपाल पठाउन हुन्डीको सहायता लिएका नेपाली कामदारले पनि समस्या बेहोर्दै आएका छन्। यस्ता समस्या समाधान गर्न श्रम मन्त्रालयले स्थलगत अध्ययन नै गरेर प्रक्रिया अगाडि बढाइसकेको छ। बेरोजगारीका कारण समस्यामा रहेका अदक्ष र अर्धदक्ष नेपाली कामदारका लागि कोरिया कर्मभूमि हो। वैदेशिक रोजगारीका लागि नेपालीहरूको प्राथमिकतामा परेको कोरियासँगको श्रम सम्बन्ध अझ प्रभावकारी बनाउन सरकारले पहल गरिरहेको छ। आगामी दिनमा नेपाली कामदारको समस्या समाधान र रोजगारीको कोटा वृद्धि गर्न समेत श्रम मन्त्रालयले तयारी गरिरहेको छ। नेपाली कामदारहरूको वैदेशिक रोजगारको गन्तव्यका रूपमा रहेका 100 बढी राष्ट्रहरूमध्ये कोरिया एक मात्रै गन्तव्य हो, जहाँ सरकार आफैले दक्ष कामदार छनौट गरी पठाउँदै आएको छ। नेपाल र कोरिया सरकार बीचको सोझो सम्झौताको बलियो जगका कारण कामदारहरूले दलाल वा अन्य कसैको प्रलोभनमा पर्नुपर्ने आवश्यकता छैन। त्यसैले EPS मार्फत कामदार कोरिया पठाउने र नेपाली कामदारहरूका समस्या सम्बोधन गर्ने कामलाई अझ प्रभावकारी बनाइँदैछ।
वैदेशिक रोजगारमा कामदार बढाउँदै जाने भन्ने कुरो एकातिर तपाईँको कुरो त राम्रै हो, हैन, अर्कोतिर यो मुलुकलाई कति घाटा हुन्छ भन्ने कुरो पनि सम्झिराख्नुपर्छ, हैन। अब देशका युवा शक्तिलाई पलायन हुन दिएर अब चाहिँ के भनेदेखि देशको विकास गर्ने चाहिँ को हो त फेरि? वृद्ध वृद्धा बालबालिकाहरूले गर्न सक्दैन होला। लङ टर्ममा त हाम्रो यही भिजन हुनुपर्छ, हैन। तर अब तत्काल अर्को विकल्प नभइन्जेल यो आकर्षक गन्तव्य भएको भएर यसमा चाहिँ के भनेदेखि माथिल्लो लेभलमा वार्ताहरू गरेर, तर उनीहरूले स्वतः उनीहरूले चाहिँ मन पराएको अवस्था पनि छ, तर हामीले यसलाई अझै थप गर्नलाई वार्ताहरू गर्नुपर्छ, हैन। अब सायद मेरो विचारमा हामी पनि जाँदैछौँ, यी कुराहरू राख्छौँ हामीले, हैन, यी कुराहरू राख्छौँ। अब अहिले जुन जुन सेक्टरमा उसले ल्याएको छ त्योभन्दा अरू फरक सेक्टरमा नि नेपालीहरू चाहिन्छ भने त्यहाँ हुन सक्ने गरी एउटा व्यवस्था मिलाउन हामी अनुरोध पनि गर्छौँ।
नेपाल र नेपालीका लागि अझै केही वर्ष वैदेशिक रोजगारी महत्त्वपूर्ण रहने देखिन्छ। स्वदेशमा लगानी र अवसरको अभावमा रहेकालाई वैदेशिक रोजगारी अवसरका रूपमा रहँदै आएको छ। वर्षेनी हजारौं नेपाली युवा रोजगारका लागि विदेशिएको परिप्रेक्ष्यमा वैदेशिक रोजगारीलाई व्यवस्थापन र सुधार गर्न आवश्यक देखिन्छ। नेपाल सरकार श्रम मन्त्रालयले नियमित रूपमा वैदेशिक रोजगारलाई व्यवस्थित गर्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। वैदेशिक रोजगारीको क्षेत्रमा पनि नेपाली कामदारको प्राथमिकतामा परेको कोरियाली EPS प्रणालीलाई व्यवस्थित र प्रवर्धन गर्ने क्रम जारी नै छ।
यो परीक्षा सञ्चालनको लागि CBT परीक्षा हल भनेर 6 तल्ले बिल्डिङ बनाउँदैछौँ, जुन अहिले म्यानुअल्ली हामी परीक्षा लिइरहेका छौँ। अब त्यो कम्प्युटर बेस्ड टेस्ट हुन्छ। त्यो बिल्डिङ बनाउन भनेर कोरिया सरकारले हामीलाई निर्देश गरे बमोजिम यसै वर्षदेखि त्यो निर्माण कार्य सुरु हुन्छ। र त्यसले पनि के भन्छ भने यो EPS system चाहिँ कालान्तरसम्म चल्न सक्छ भन्ने कुरा देखाउँछ। र जुन हिसाबले नेपालको कोटा वृद्धि भएर अहिले पहिलो नम्बरमा स्थापित हुन सकेको छ, त्यो हिसाबले पनि यो दीर्घकालसम्म सञ्चालन गर्न सकिन्छ र त्यसका लागि हाम्रा उच्च पदाधिकारीज्यूहरूबाट समय समयमा भ्रमण गरेर अथवा आएको भ्रमण टोलीसँग संवाद गरेर सम्झौता गरेर यसलाई स्थायित्व दिने प्रयास गरिएको छ र गरिरहिनेछ।
कोरियाको मानव विकास विभागले सन् 2019 देखि EPS प्रणालीबाट कोरिया जाने कामदारका लागि भाषा मात्रै नभई सिपको समेत परीक्षण अनिवार्य गर्दैछ। त्यसैले वैदेशिक रोजगारीका लागि कोरिया जान चाहने नेपाली कामदारहरू अझ बढी सचेत र मेहनती हुनुपर्ने देखिन्छ।
तपाईहरु जो EPS कार्यक्रममा चाहिँ यहाँ आउनुभएको छ, एकदमै त्यो टेस्टमा चाहिँ खरो रूपमा उत्रेरै आउनुभएको हो। भाषा परीक्षा भएको छ, भाषा सिक्नु भएको छ, भाषा परीक्षा दिनुभएको छ। भाषा परीक्षा मात्रैमा चाहिँ त्यसमा पास भएको मात्रै होइन, उत्कृष्ट हासिल गरेर मात्रै आउनुभएको छ। अनि भाषा परीक्षापछि फेरि चाहिँ सिप परीक्षा गर्नुभएको छ, त्यसमा पनि उत्कृष्टता हासिल गर्नुभएको छ। यी सबै कुराले आएको छ। सँगसँगै कोटाको कुरा जुन छ, यो कोटाको कुरामा चाहिँ हाम्रो जहिले पनि रिजर्भेसन छ कि हामी कोरिया सरकारलाई जहिले पनि झकझकाइराखेका छौँ कि कोटा चाहिँ बढाइदिनु पर्यो। त्यो हाम्रो हितमा छ, तपाईँहरूको हितमा छ, नेपालीहरूको हितमा छ। त्यस कारणले हामी कोटा बढ्न साथ चाहिँ हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरूले बढी अपर्च्युनिटी पाउनुहुन्छ भन्ने हामीलाई लाग्छ र त्यस कारणले चाहिँ हामी त्यो कोटालाई बढाउनु पर्ने पक्षमा हामी जहिले पनि लबी गरिरहेका छौँ। तर अब त्यो कोटा बढाउने कुराको चाहिँ समस्या के हो भनेर भन्दाखेरि त मैले नभनौँ, उहाँहरूको चाहिँ यहाँको डिमान्डको चाहिँ आधारमा चाहिँ मात्रै चाहिँ हाम्रो चाहिँ कोटा निश्चित हुन्छ भन्ने कुराहरू हामीलाई राख्नुहुन्छ। त्यो के हो, कति हदसम्म ठिक हो थाहा छैन मलाई चाहिँ यो कुरा चाहिँ हैन। तर हामी जहिले पनि कोटा बढाउने कुरामा चाहिँ हामी उहाँहरूलाई लबी गरिराखेको चाहिँ अवस्था छ।
EPS सिस्टममा धेरै चाहिँ नि समस्या छ भन्नुभयो है, त्यस्ता कुरा अभिव्यक्त भयो। EPS system चाहिँदैन भने हो त, कसै कसैले कुरो पनि उठाएको छ, तर EPS system कति ठिक कति बेठिक त्यो बारेमा नि अन्तर्क्रिया गरौँ न। यदि साँच्चीकै बेठिक त्यो रहेछ भने राख्न उपयुक्त छैन नै भनौँ, हामी सबैले विचार गरौँ। तर एउटा कुरो भनौँ, 10 लाख हामीलाई चाहिँ नि केही पनि होइन भनेर भन्छौँ। कोन सचिवज्यू यहाँ हुनुहुन्छ, मन्त्रालयको सबभन्दा ठुलो पद उहाँ खानुहुन्छ, तर उहाँको तलब कति? $250 पनि छैन। 1 लाख वोन भने त $1000 हो। सचिवभन्दा आउन साथ ठुलो भएको छ। के त्यो साँच्चीकै EPS system खराब हो त? यो नचाहिने हो त? यो नेपालीकै भनाइ हो त?
नेपाल सरकारले गभर्मेन्ट टु गभर्मेन्ट G2G अन्तर्गत वैदेशिक रोजगारमा जाने कामदारहरूलाई पठाउने एकमात्र मुलुक दक्षिण कोरिया नै हो। हाम्रा 109 गन्तव्य मुलुकहरू छन् अहिले नेपाल सरकारले खोलेको वैदेशिक रोजगारमा जानको लागि। त्यसमध्ये G2G को आधारमा कामदार पठाएको मुलुक चाहिँ दक्षिण कोरिया नै हो। र अत्यन्त आकर्षण, कामदारहरूको आकर्षण, रोजीरोटीमा उनीहरूले पाउने जुन आर्थिक स्रोत छ र अन्य सुविधाहरू छ, अन्य मुलुकहरूको तुलनामा, खास गरी खाडी मुलुकहरूको तुलनामा दक्षिण कोरिया उत्कृष्ट मुलुक हो र यसको रोजाइ, कामदारको रोजाइ ठुलो मात्रामा अघि नै हाम्रो साथीले भनिसक्नु भएको छ। लाखौँ हाम्रा कामदारहरू, युवा युवतीहरू चाहिँ नि अहिले दक्षिण कोरियामा आकर्षण भइरहेको अवस्था छ। त्यसका लागि हामीसँग सीमित कोटाभित्र हामीले चाहिँ नि उहाँहरूलाई पठाउनु पर्ने बाध्यता छ। रह्यो अब हामीले आफूलाई मात्रै हेर्ने कि अरूलाई पनि हेर्ने, त्यो कुरो महत्त्वपूर्ण हुन जान्छ। सरकार र दुई सरकार बीच भएको सम्झौता यदि उल्लङ्घन गरिएको अवस्थामा भोलि त्यसबाट पर्न सक्ने असरहरू के हुन सक्दछन् हाम्रो मुलुकको लागि, देशको लागि, हाम्रा बेरोजगारी अन्य युवा युवतीको लागि त्यसले के असर पार्न सक्छ, त्यसतिर पनि हाम्रो चाहिँ ध्यान आकर्षण हुनु जरुरी छ। हामी 4 वर्ष 5 वर्ष काम गरेर एक किसिमको आर्थिक हिसाबले स्थापित भएका हुन्छौँ। नेपाली अर्थतन्त्रको तुलनामा अहिले हामी चाहिँ नि कोरियामा काम गरेर 4 वर्ष 10 महिना काम गरेर फर्केको अवस्थामा एउटा आर्थिक स्थितिमा हामीले काम गरिसकेको अवस्था हुन्छ। तर त्यो स्थिति, त्यो अपर्च्युनिटी अरू दाजुभाइ दिदीबहिनीले पाउने कि नपाउने, त्यतातिर पनि हामीले ध्यान दिनुपर्दछ। र जहाँसम्म तपाईँहरूले इलिगलको क्वेसन्सहरू उठाइराख्नु भएको छ, हामी सबैको कर्तव्य हो कि हामी गैर कानुनी तरिकाले बसोबास गर्नु हुँदैन। गैर कानुनी तरिकाले बसोबास गर्दा सर्वप्रथम त आफैलाई पनि त्यसले हार्मफुल तुल्याउँछ र अन्ततोगत्वा सेकेन्ड थर्ड स्टेपमा गएर त्यसले मुलुकलाई नराम्रो असर, अन्तर्राष्ट्रिय जगतमा नराम्रो असरको रूपमा देखाउँछ र ती भावी पिँढीहरूलाई पनि आउने बाटो बन्द गर्न सक्छ भन्ने चाहिँ मलाई लाग्दछ। हुन सक्दछ तपाईँहरूका समस्या सुन्दाखेरि तपाईँहरूले नचाहँदा नचाहँदै पनि इलिगलहरू बनाइएको छ, बनाइन्छ, त्यसले गर्दाखेरि समस्या छ भन्ने कुराहरू जुन तपाईँहरूले गर्नुभयो, त्यसका लागि चाहिँ नि हामीले अब दक्षिण कोरिया सरकारसँग अब यहाँको संसचारीको मार्फत चाहिँ नि र राजदूतावास मार्फत पनि सम्बन्धित कूटनीतिक पहल चाहिँ आगामी दिनमा हुनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। अब हामी यहाँ आउँदा आएपछि तिन चारवटा कुराहरूलाई चाहिँ फोकस गरेर अहिले हामीले कुराहरू गरेका छौँ कोरियन गभर्मेन्टसँग, एचआरडीसँग र सम्बन्धित तपाईँहरूको यो सङ्घ संस्थाहरू यहाँ रहेका, कोरियामा रहेका सङ्घ संस्थाहरूसँग। एउटा कुरो त सबभन्दा पहिला हामीले कोटा बढाइदिनु पर्यो भनेका छौँ। कोटा चाहिँ नि अहिलेसम्म चाहिँ नि करिब करिब 25,000को हाराहारीमा आएको छ। नेपाल अहिलेसम्म उत्कृष्ट कामदार पठाउने मुलुकमा गनिएको छ, उनीहरूको मूल्याङ्कनमा पनि उत्कृष्ट मध्ये नै पर्छ। त्यस मानेमा हामीले भोलि त्यो उत्कृष्टतालाई कायमै गर्न सक्यौँ भनेदेखि यो इलिगलाइजेसनलाई चाहिँ हामीले बन्द न्यूनीकरण गर्नै पर्छ। नत्र त हामी भियतनाम जस्तो अथवा अरू कन्ट्री जस्तो भोलि उनीहरूले कोटा ढोकै बन्द गरिदिएको अवस्थामा त्यसले चाहिँ राष्ट्रलाई पनि ठुलो हानि नोक्सान पर्छ र व्यक्तिलाई पनि हानि नोक्सान पर्छ। त्यस मानेमा चाहिँ नि हामीले कोटा चाहिँ बढाइदिनका लागि हामीले आवश्यक पर्ने उनीहरूका नीति नियमहरूलाई पनि फलो गर्नुपर्छ। हामी कोरियामा रहेका छौँ, हामीलाई चाहिँ यहाँ रहिन्जेलसम्म यहाँको नीति नियम कानुन कार्यान्वयन हुन्छ हामीलाई भन्ने हिसाबमा हामी सबै साथीहरू लाग्नुपर्छ जस्तो मलाई लाग्दछ।
रोजगारी, रोजगार प्रणाली, रोजगारीमा जान लागेको देश र भाषाबारे पहिले नै जानकार हुने तथा कामलाई नै बढी प्राथमिकता दिने कामदारहरूले अझै वर्षौंसम्म रोजगार अनुमति प्रणाली EPS मार्फत रोजगारका लागि कोरिया जाने अवसर पाउँछन्।